आज चाहिँ हामी ट्रेकिङ गर्दैछौँ। साउथ कोरियाको चाहिँ खजेदो सहरको यो ट्रेकिङ स्पट हो। हामी चाहिँ चारजना छौँ। तपाईँहरूलाई ट्रेकिङ कस्तो लाग्छ? हाम्रो त यो बानी नभएर सुरु गर्दै बित्तिकै एकदम गाह्रो भइरहेछ। यो झन्डै झन्डै 504 मिटरको उचाइको पहाड छ यो। अब हामी यसको चाहिँ एकदम उच्च भागमा, सबैभन्दा मेन उचाइमा पुग्ने प्रक्रियामा छौँ। यो जस्ट हामीले सुरु गरेको लगभग 10 मिनट भयो होला। हेरौँ कस्तो छ अगाडि। यो चाहिँ दक्षिण कोरियाको खजेदोको यङसाङ पहाड हो। हामी चाहिँ सँगै काम गर्ने चारजना नेपाली दाजुभाइहरू छौँ। आज चाहिँ श्रमिक दिवसको दिन बिदा भएको कारणले यता यसो पहाड चढेर बिदा मनाऊ भन्ने योजना हो। बानी बिग्रिँदो रहेछ। साथीहरूको चाहिँ हिँडाइ जबरजस्त छ। म चाहिँ अलि प्याङ्लो परेको कारणले अलि हिँड्न गाह्रो भइरहेछ। ठिक छ, म तपाईँहरूलाई भिडियोमा लगातार जोडिराख्नेछु, हेरेर साथ दिनुहोला। हेरौँ कति टाइम लाग्छ। यसको लम्बाइ त हामीलाई त्यति एकदम एक्ज्याक्टली चाहिँ थाहा भएन। यसको उचाइ चाहिँ 504 मिटर हाराहारी हो। टपमा गएर हेरौँ कस्तो देखिन्छ। अहिले त हामी यात्रामै छौँ, तर अहिले मौसम पनि एकदमै हिँड्न सकिने खालको एकदमै ठिक मौसम छ, जसले गर्दा आशा छ त्यति गाह्रो हुँदैन। दाइहरू होइन, यात्रा कहाँसम्मको हो? जङ्गल सफारी।
नेपालमा जङ्गलमा घुमिरहेको बानी परेर।
हजुर, शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो गणेश भट्टराई।
नेपालमा घर कहाँ?
देखि अहिले साउथ कोरियामा।
हस् हस्, धन्यवाद। यो चाहिँ दक्षिण कोरियाले चाहिँ तपाईँको प्राकृतिक सौन्दर्यतालाई चाहिँ एकदमै नबिथोलिकन, केही पनि नगरिकन जस्तो छ त्यस्तै रूपमा छाडिदिन्छ होइन। सकेसम्म यसको चाहिँ संरक्षण गर्छन्, बिगार्दैनन्। त्यो चाहिँ यहाँको एउटा सबैभन्दा राम्रो पक्ष हो। विकासको आडमा चाहिँ प्राकृतिक दोहन गर्दैनन्। त्यो कुराहरू अरू राष्ट्रहरूमा पनि लागू भइदियो भने त्यसले एउटा राष्ट्रलाई मात्रै नभएर सिङ्गो प्रकृतिलाई नै प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पारिरहेको हुन्छ। तपाईँहरूलाई के लाग्छ? हामी चाहिँ अब खाना चाहिँ नखाइकन हिँडेका हौँ। घरमा चाहिँ टक्क खानासाना बनाएर राखेर आएको छौँ। हेरौँ अब कति बेला पुगिन्छ। अहिले चाहिँ तपाईँको यहाँको 8:23 भयो। हामी ठ्याक्क 8:15बाट सुरु गरेको यो यात्रा। हेरौँ, अब यो चाहिँ मेरो फर्स्ट भ्लग हो in YouTube. Let's see what is the result. साथ दिनु होला हेरेर। हस् त, धन्यवाद। म तपाईँहरूलाई फेरि जोडिराख्छु यो हाम्रो यात्रामा। अहिले चाहिँ यात्रालाई निरन्तरता दिनु पर्यो। हस्, धन्यवाद।